अहिले पनि ज्ञानेन्द्र शाहीलाई यहाँ डोमेस्टिकबाट एम्बुलेन्समा वीर हस्पिटलतिर लगिँदैछ, उहाँलाई लिन गइँदैछ अहिले डोमेस्टिक एयरपोर्टभित्र। हामीलाई जानकारी अनुसार ज्ञानेन्द्र शाहीलाई एकदमै धेरै निर्घात कुटपिट गरिएको छ र उहाँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक एयरपोर्ट साइडमा आउनुभएको छ र उहाँलाई एम्बुलेन्समा चाँडोभन्दा चाँडो वीर हस्पिटल लगिँदैछ।
के भयो?
हाम्रो सुनेर पनि यहाँका प्रहरीले यसरी चेक जाँच गर्दैछन्।
शाही भन्ने कस्तो मान्छे रहेछ र भन्थे के। अहिले पनि फेरि ज्ञानेन्द्र शाही भन्छन्।
के मन पर्यो ज्ञानेन्द्र शाहीको तपाईँलाई?
हजुर, अब
के कुरा चाहिँ मन पर्यो? उसले बोल्ने शैली मन पर्यो कि उसले उठाएको कुरा भ्रष्टाचार विरुद्ध अभियान उठाउनु भएको छ नि त्यो कुरा मन पर्यो?
हो त्यो भ्रष्टाचारलाई निर्मूल गरौँ भन्ने के, त्यही कुरा मनपर्छ।
त्यही कुरा मन पर्यो।
अन्त अब रवि लामिछानेले त्यही भ्रष्टाचार निर्मूल गरौँ भन्दा त्यसैलाई ठुन्छन्, अब त्यो उसलाई पनि त्यसैलाई ठुन्छन्। अब हामीले त अब साना मान्छे होइन, सबै एकै हौँ, एकै ठाउँमा यति दाल भात सबैले खाम भन्ने हो के अरे। नेताहरू अझमै पढ लेखेको अमेरिका र अस्ट्रेलिया, हामी गरिबको छोराछोरी घाँस काट्नै बस्ने। अझ महँगो भयो भने झन् तरकारी कुर्चीमा बस्ने, महँगो भयो अरे तरकारी।
सही हो आमा, सही हो।
हो के? म त त्यसो भन्छु, पसलमा गएर
कति दुःख हुन्छ होइन खेतीपाती गर्न।
तपाईँहरू जस्तो नानीहरूले के भन्छन्, पसलमा गयो भने कति महँगो आलु हो, कस्तो महँगो सब्जी हो भन्छन् के। अब तिमीहरू कुर्सीमा बस्ने कसले ल्याइदिन्छ र सस्तो खान्छौ, यी खाऊ भनिदिन्छु म त। त्यही हो नानी, नखिच क्या। म त कराई हौँ, महिला सञ्जालको क्या, विकल्प सञ्जालको नि म छु। अन्त अब हामी महिलाहरू के गर्छौँ भने नायता नभएकोलाई नायता, साना खाना नपाएकोलाई हामी महिला भएर खानिदिन्छौँ होइन, कहाँ कहाँ के पर्यो भने त्यस्तोको अब छैन। अत भ्रष्टाचारीहरूलाई खिच्छौँ, तिनीहरूको नाम ल्याउँछौँ, के गर्छौँ अब हो त नि। मसिनाको नाम ल्याउनु पऱ्यो नि, अब मसिना चेट्याकोलाई त तिमीहरूले नामै ल्याउनु।
के भन्नुहुन्छ अब भ्रष्टाचार गर्नेहरूलाई? के भन्नुहुन्छ तपाईँ?
हजुर, भ्रष्टाचारीहरूलाई र तिनीहरूलाई त खोला ल्याएर उठो बागमतीमा डुबाइदिने भन्छु म त।
भ्रष्टाचार गर्ने
भ्रष्टाचार गर्ने जतिलाई बागमतीमा ल्याउँदै चोबल्दै उचाल्दै बाँदरलाई झैँ गराप्ने क्या, उचाल्दै राख्दै गर्नुपर्छ नानी।
लुगा धोएको जस्तो धोबीलाई।
धोबीलाई लुवा धोए धोइदिनुपर्छ भ्रष्टाचार जतिलाई है, भ्रष्टाचार नगरेकोलाई चाहिँ होइन नानी।
अनि भ्रष्टाचारी गर्नलाई त टुँडिखेलमा ल्याएर झुन्डाउनु पर्छ भन्छ नि त जनताले त।
होइन, अहिले यहाँ ऊ पनि छ नि नानी, ठुलो बागमती छ नि, विष्णुमती छ।
हजुर।
टुँडिखेलमाथि कति देखाउँछ अहिले त ठुल्ठुला खोला हेर न, त्रिशुली खोला हेर, ऊ यहाँ बागमती के विष्णुमती खोला हेर, त्यहाँ लगेर डुबाइदिए नि हुन्छ नेताहरूलाई।
गनाउने खोलोमा फाल्नु पर्यो।
फाल्नु पर्यो। अब कति हामीले माथि सहने त, हाम्रो जनताको पैसा खाएर अस्ट्रेलिया पठाउने, अमेरिका पठाउने, अन्त कहाँ गएर उपचार गर्ने हाम्रो पैसा होइन नानी हो।
हो।
हामी ढोका बोकेको, थाप्लाई ख्याएको, कोदाली खनेको हाम्रै पैसा त हो नि तिनीहरूले गर्ने होइन, हो कि होइन?
हो आमा, हो हो।
ज्ञानेन्द्र शाहीलाई सुझाव के दिनुहुन्छ तपाईँले?
हजुर, अब के भन्ने, अब उहाँको अब भ्रष्टाचार नगर्ने होइन, राम्रो होस् भने अब उनीहरूलाई पशुपतिनाथले राम्रो गरून् होइन, राम्रो मान्छेलाई राम्रो गरून्, नराम्रो मान्छेलाई भ्रष्टाचारीलाई उ त्यहाँ पशुपतिको खोला ल्याएर मरे पनि सुख नदिने क्या, चप्पल दिने, त्यो मरेकोले पनि छ नि।
ज्ञानेन्द्र शाहीलाई सुझाव के छ? हजुर हजुर हजुर। अनि ज्ञानेन्द्र शाहीलाई यसरी कुटपिट गर्ने नेकपाका कार्यकर्तालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तिनीहरूलाई अब के भन्ने नि, अब मैले भन्ने केही हुन्न होला नानी हो।
भन्नु न, तैपनि भन्नु न।
हजुर, तिनीहरूलाई त अब के गर्ने, अब तिनीहरूलाई जसो गरी कुटेछन् तिनीहरूलाई पनि त्यसै गरी कुटेर सजाइदिने, कसले सक्छ तिनीहरूलाई कुट्नु?
कानुनी कारबाहीको विश्वास छैन हजुरलाई?
हजुर, अब कानुनी कारबाही त यस्तो छ नानी, राम्रो मान्छेको कानुनी कारबाही छैन, राम्रो सच्चे मान्छेको के भने यहाँबाट अब तपाईँको लुटे नि, अब मैले लुटेँ होइन, अब मेरो अब धनी मान्छेको लुटे पनि केही नि हुन्न, गरिबलाई ऊ त्यो चोर हो त्यसलाई त कुट्नै पर्छ भनेर पछि पछि गएर कुट्छ नानी, त्यही त हो नि।
कानुनी कारबाही गर्ने? हजुर हजुर।
अब के छ त, अब त्यही हो नानी सुझाव।
कानुनले काम गरिरहेको छैन अहिले।
कानुनले काम गरेको छैन नानी।
हजुर।
डोमेस्टिक टर्मिनलबाट भर्खर ज्ञानेन्द्र शाहीलाई बाहिर निकालिएको छ एम्बुलेन्समा। उहाँलाई अहिले अस्पतालमा जाने तर्खरमा हुनुहुन्छ, अस्पताल जाने क्रममा उहाँ हुनुहुन्छ अहिले।
को हो? को हो? हामी
अहिले पनि ज्ञानेन्द्र शाहीलाई यहाँ डोमेस्टिकबाट एम्बुलेन्समा वीर हस्पिटलतिर लगिँदैछ, उहाँलाई लिन गइँदैछ अहिले डोमेस्टिक एयरपोर्टभित्र। हामीलाई जानकारी अनुसार ज्ञानेन्द्र शाहीलाई एकदमै धेरै निर्घात कुटपिट गरिएको छ र उहाँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक एयरपोर्ट साइडमा आउनुभएको छ र उहाँलाई एम्बुलेन्समा चाँडोभन्दा चाँडो वीर हस्पिटल लगिँदैछ।
के भयो?
हाम्रो सुनेर पनि यहाँका प्रहरीले यसरी चेक जाँच गर्दैछन्।
सकेको छ। उहाँले पास पनि लिनुभएको छ, पास पनि चेक भइसकेको छ। विनय दाईहरू चाहिँ बाहिरबाट जाने क्रममा
भन्ने कस्तो मान्छे रहेछ र भन्थे के। अहिले पनि फेरि ज्ञानेन्द्र शाही भन्छन्।
के मन पर्यो ज्ञानेन्द्र शाहीको तपाईँलाई?
हजुर, अब
के कुरा चाहिँ मन पर्यो? उसले बोल्ने शैली मन पर्यो कि उसले उठाएको कुरा भ्रष्टाचार विरुद्ध अभियान उठाउनु भएको छ नि त्यो कुरा मन पर्यो?
हो त्यही भ्रष्टाचारलाई निर्मूल गरौँ भन्ने हो के।
त्यही कुरा मन पर्यो।
त्यही कुरा मनपर्छ। अन्त अब रवि लामिछानेले त्यही भ्रष्टाचार निर्मूल गरौँ भन्दा त्यसैलाई ठुन्छन्, अब त्यो उसलाई पनि त्यसैलाई ठुन्छन्। अब हामीले त अब सेना मान्छे होइन, सबै एकै हौँ, एकै ठाउँमा यति दाल भात सबैले खाम भन्ने हो के अरे। अनि नेताहरू अझमै पढ लेखेको अमेरिका र अस्ट्रेलिया, हामी गरिबको छोराछोरी घाँस काट्नै बस्ने। अझ महँगो भयो भने झन् तरकारी कुर्सीमा बस्ने महँगो भयो अरे तरकारी।
सही हो आमा, सही हो।
हो के, म त त्यसो भन्छु। पसलमा गएर
कति दुःख हुन्छ होइन खेतीपाती गर्न।
तपाईँहरू जस्तो नानीहरूले के भन्छन्, पसलमा गयो भने कति महँगो आलु हो, कस्तो महँगो सब्जी हो भन्छन् के। अब तिमीहरू कुर्सीमा बस्ने कसले ल्याइदिन्छ र सस्तो खान्छौ, यी खाऊ भनिदिन्छु म त।